के गर्नु पर्यो भन्दाखेरि इमेजको टाइप चेक गर्नु पर्यो है हामीले, बुझिन्छ है इमेजको टाइप। त्यसको लागि चाहिँ के गरौँ त भन्दा यहाँबाट चेक इमेज टाइप भन्दा फाइल टाइप गरौँ त। पहिला एलाउड भन्ने एउटा भेरिएबल राखौँ है त। एलाउड कुन कुन एलाउड हुन्छ त, ल कुन कुन इमेज राख्ने भनौँ त। यसरी त एरे डिक्लेयर गर्नु त पाइँदैन नि, यहाँ त एरे नै लेख्नुपर्छ है। के हुन्छ एउटा जेपिजी होइन, जेपिजी त क्यापिटल लेटर पनि हुन्छ होइन, जेपिजी
स्क्रिन आएको छैन हजुरको।
जेपिजी जेपिजी होइन, यहाँ लेख्ने त्यो फाइल टाइप, यो फोल्डर नेम चाहिँ अस्ति त्यसभन्दा मुनि पनि चेक फाइल टाइप। पहिला यहाँ के चेक फाइल टाइप भन्दा मैले लेखेँ त declare allowed file type है त, डिक्लेयर एलाउड फाइल टाइप JPG अरू के हुन्छ पिएनजी क्यापिटलमा आयो नि भयो है। अरू के हुन्छ जेपिजी पिएनजी जेपिजी, अरू के के हुन्छ थाहा छ? जेएफआइएफ। मेरो स्क्रिन आइरहेछ है, आइरहेछ कि छैन? यति राखेँ मैले, अरू चाहिन्छ भने राखेँ आफै के के हुन्छ होइन। जेपिजी पिएनजी जेपिजी जेएफआइएफ अनि जिआइएफ होइन। गिफ इमेज भने थाहा छ होला नि, के हो गिफ इमेज भनेको?
गिफ त्यो ऊ वाला कि सर, एनिमेसन वाला।
अब एक्सटेन्सन रिड गरौँ है त है। Read file dollar ext is equal to path info भन्ने हुन्छ है। ए पहिला पाथ चाहियो, कहाँबाट आइरहेको छ होइन, त्यो पाथ रिड गर्नु पऱ्यो। त्यसै पहिला फाइलको नाम रिड गरौँ है, डलर इमेज नेम है, माथि डिक्लेयर गरिसकेको छ त्यो इमेज नेम कमा, अनि इमेज नेममा त सबै आउँछ नि हाम्रो होइन, abc.jpg png भनेर। मलाई एक्सटेन्सन मात्र रिड गर्नु पऱ्यो, त्यसलाई एक्सटेन्सन एउटा ऊ हुन्छ है, पाथ इन्फो एक्सटेन्सन भन्ने, पाथ इन्फो अन्डरस्कोर एक्सटेन्सन, यो सबै क्यापिटल लेटर हो है। है मलाई एक्सटेन्सन मात्रै रिड गर्नु पऱ्यो भने फङ्सनको नाम के छ, पाथ इन्फो अन्डरस्कोर एक्सटेन्सन है। मैले एलाउड फाइल पनि चुज गरेँ अनि पाथ इन्फो पनि रिड गरेँ है। के गर्नु पऱ्यो, रिड फाइल एक्सटेन्सन अनि चेक फाइल टाइप। ल मलाई चेक गरौँ न, ए not equal to है, इन एरे भन्ने मेथड हुन्छ एउटा, इन एरे। यदि त्यो एरेमा छैन भने, के छैन भने, के छैन भन्ने कुरा चाहिँ फर्स्टमा लेख्नु पऱ्यो एक्सटेन्सन, अनि कुनमा छैन भन्ने कुरा डलर एलाउडमा है।
यो टेक्स्ट हो कि?
इएक्सटी हो कि टेक्स्ट नि, मैले फाइल एक्सटेन्सन अनि इएक्सटी राखेँ होइन, एक्सटेन्सनको लागि सर्टकट लेखायो है। यहाँ हेरौँ एउटा कुरा बुझौँ है, यो झन् एलाउड भनेको एरेमा राखियो, कुन कुन एलाउड गर्न मिल्छ होइन, अनि त्यसपछि के राखियो, पाथ इन्फोबाट के चेक गर्यो त, एक्सटेन्सनमा चेक गरेको छ है, पिएनजी हो कि जेपिजी हो कि पिडिएफ हो होइन, जे पनि आउनु पायो नि यहाँबाट होइन, जुन फाइल चुज आयो त्यो। अनि यहाँ एरेमा के गर्छ, not equal to छ एक्सक्लामेसन है, यो एक्सक्लामेसन राखेको भनेको यो यदि एरेमा छैन भने के छैन भने एक्सटेन्सनमा आएको भ्यालु है। एक्सटेन्सनमा त जे पनि आउनु पाउँछ नि, तर एलाउडभित्र के के छ त, यसभरिमा भएको भ्यालु यसमा छ कि छैन चेक गरे है। यहाँ आएको भ्यालु चाहिँ के हुनु पऱ्यो, यहाँभित्र हुनु पऱ्यो है। यदि छैन भनेको नि यहाँ चाहिँ छैन भने के भन्नु पऱ्यो हामीले, echo only image file are accepted, if not in array only image file are accepted, बुझिन्छ। अनि के राख्नु पर्यो, एल्स राख्नु पर्यो कि परेन है, यदि त्यो भएन भने चाहिँ एल्स, एल्सभित्र के राख्ने त, के राख्ने एल्सभित्र,
एक्सेप्ट नभएको
एक्सेप्ट नभएको त भइसक्यो भयो होइन।
यो
एल्सभित्र त अब काम गर्न दिनु पऱ्यो नि, भनेपछि यसको कर्ली ब्रासेस कहाँ लगेछ, लास्टमा लगाइदियो अब यसलाई, हो कि होइन है। यो एल्स त के गर्नु पऱ्यो, इन्सर्ट गर्नु पऱ्यो नि अब त होइन, हो कि होइन है। यो कर्ली ब्रासेसलाई चाहिँ के गरिदियो त, यहाँबाट हटाएर कहाँ राखिदिनु पऱ्यो, यो एक स्टेपभन्दा माथि यहाँ कन्भर्ट गर्नु पऱ्यो नि त, लास्टमा क्लोज हुनु पऱ्यो, त्यति हो। यो चाहिँ बुझ्नु पऱ्यो, मिस्टेक चाहिँ भएको हुनु हुँदैन है। यो गरेर हेऱ्यो भने चाहिँ तिम्रो यो कर्ली ब्रासेस सिम्बल चाहिँ चेन्ज हुन्छ है, माथि येल्लो जुन कलर आएको छ क्लोजिङ छ कि छैन हेर्नु पऱ्यो नि, यो हेर्ने ठ्याक्कै थाहा हुन्छ यो हाइलाइट गरिदिइसकेपछि। यो कलर छ यहाँ छैन है। अच्छा चेक गरौँ त ल, काम गर्छ कि गर्दैन। ए यहाँ अब इफभित्र if, एल्सभित्र एल्स सबै हुन्छ है। यो भइसकेपछि अङ्कितजी भइरहेछ, अङ्कित भण्डारी भइरहेछ कि छैन, के छ अवस्था? इमेज अपलोड फर्म होइन हो, त्यही त हो नि होइन। यहाँ गएर अब कुनै एउटा हामीले नचाहेको मैले यो पाइथन क्वेसन भनेर अपलोड गर्न खोज्छु है त, के भन्छ अहिले, unexpected token if line number 18 मा अरे के बिगारेँ मैले, 18 भनेपछि त ए यहाँ सेमिकोलन छुटेछ, कसैले पनि भनेन मलाई। ल
Only image file are accepted.
के भन्छ अहिले, कन्ट्रोल are गरौँ, ल only image file are accepted. डाटाबेसमा गएको छ कि नै हेर है, यहाँ मात्र मेसेज आएर त भएन नि होइन, डाटाबेसमा गएको छ भने त बिग्रियो फेरि
Database connection हो।
कनेक्सन है, डाटाबेसमा त नाम चाहिँ जानु भएन कि, गएको छ कि छैन? ए मेसेज चाहिँ आउँछ पिडिएफ छ, पिडिएफमा चाहिँ जानु दिएको छैन है,
छैन, त्यहाँ छैन।
छैन ए डाटाबेसमा पनि जानु भएन। यो मात्रै नगर त भएन नि होइन, अरूलाई त जान दिनुपर्ने होला नि फेरि, त्यहाँ मिलेकोलाई त होइन, पिएनजी अथवा जेपिजी त्यो पनि ट्राई गरेर हेर्ने, एउटा मात्रै हेर्नु हुँदैन। ल यो गएको छैन होइन। अब अर्को नेक्स्ट फाइल चुज गरौँ होइन, ए ब्याक गर्ने, रिफ्रेस गरौँ, इमेज फाइल जानुपर्छ होइन। अब चाहिँ इमेज फाइलको लागि चाहिँ सिएसएसमा जान्छु म, यहाँभित्र गएर कुन चाहिँ एक्सटेन्सन हेरौँ है त। ल जेपिजी फाइल छ, यो चाहिँ गएको हुनुपर्छ। ल बिटर जेपिजी होइन, यो अपलोड गर्दा चाहिँ अपलोड चाहिँ हुनु पऱ्यो है। ल इमेज अपलोडेड भन्यो होइन, यहाँ आउँछ कि आउँदैन हेरौँ। ल
आउँछ।
आयो होइन, p.jpg। अनि यहाँभित्र आउँछ आउँदैन हेर्ने,
बिचमा।
यहाँ पनि आयो है। त्यसरी चाहिँ काम गर्नु पऱ्यो। अब हामीले फाइल टाइप पनि चेक गऱ्यो होइन त, एक्सटेन्सन यदि मिलेको छैन भने जान्नु हुँदैन। अब चाहिँ हामीलाई फाइल साइज पनि चेक गर्नु पऱ्यो होइन। के गर्ने, फाइल साइज चाहिँ एकै ठाउँ राख्ने हो कि अब यहाँ एन्ड लेखेर गरिदिने कि छुट्टा छुट्टै लेखिदिने हो?
जसरी बुझिन्छ त्यसरी गर्नुपर्छ।
इफ धेरै हुन्छ नि त फेरि होइन, हो कि होइन? अब फाइल टाइपै मिलेको छैन भने त साइज किन चेक गर्ने भन्ने नि आउला होइन, होइन र? यसको लागि चाहिँ म यो गर्नुभन्दा अगाडि उ लेखौँ त, फाइल साइज लेखौँ त, के लेखौँ त, डलर साइज राखौँ है त, हुन्छ, यही हुन्छ होइन र। हेरौँ है, यहीँ देखा हुन्छ है साइज चाहिँ कसरी लिने भन्ने कुरा। यहाँ हेरेर के छ साइज यहाँ छैन, मैले यहाँबाट लिएको है साइज SIZT, ठ्याक्कै स्पेलिङ चाहिँ त्यहाँसँग मिलाउनु पऱ्यो। ल आइएमजी भनेको कहाँबाट लेख्दा थाहा छ होला, आइएमजी त मैले हिजो नै लेखिसकेको थिएँ। इमेज यसपछि के रिड गर्ने भन्ने कुरा हो, त्यहाँ चाहिँ मैले के चेक गरेँ त अहिलेको यसमा साइज, बुझिन्छ? बुझायो सबैले? भयो। यहाँ गएर अनि यसपछि राखौँ है त सिधै check file type and limit file size, यो छुट्टै राखे नि हुन्छ है, इफ राखेर छुट्टै राखेन भने मैले अहिले चाहिँ एकै ठाउँ राखेँ। ल यहाँ गएर के राख त, एम्पर्सेन्ड डलर साइज के त ग्रेटर देन 3 MB भन्दा माथिको नदिउँ है त, छवटा जिरो हुन्छ होइन। यो केबीमा हो है यो, यदि छवटा जिरो छ भने कति हुन्छ, एमबीमा हुन्छ है, बुझिन्छ? यदि साइज चाहिँ ग्रेटर देन कति त 3 MB भनेको यो चाहिँ 3 MB हो, यो छवटा zero. Only image file are accepted भनेको छैन, only image file are accepted and size greater must be less than 3 MB लेख्नु पऱ्यो होइन। And image 3 MB, 3 MB, MB भनेको थाहा छ नि मेगाबाइट होइन। And image file must be less than 3 MB। यसलाई अब छुट्टै छुट्टै राखेर चेक गर्नु पनि पाइयो, एकै ठाउँ राख्नु पनि पाइयो है, त्यो आफ्नो इच्छा हो, बुझ्यौ? अब गएर हेर्दा हुन्छ यो 3 MB भन्दा माथिको राख्ने ट्राई गरौँ त छ कि छैन इमेज, यदि छ भने चाहिँ जाँदैन है। एकचोटि चेक गरौँ है त, हुन्छ कि हुँदैन यसले काम। अब 3 MB भन्दा माथिको फोटो छैन भने त्यहाँ गएको साइजलाई चाहिँ आफूले घटाएर चेक गर्नु मिलाउने काम गर्छ कि गर्दैन भनेर होइन। केबीमा छ नि इमेज त के हो यस्तो, केबीको इमेजलाई त कसरी चलाउनु, इमेजको साइज के हो यो?
9 MB लेख्नु त त्यो होइन, काउन्टर भएन।
भयो
9 MB
भयो 9 MB त ज्यामले नै जित्दैन, जान कहाँबाट अपलोड भयो। हेरौँ है त, साइज is greater than
9.11 MB।
गरौँ है त। इमेज अपलोडेड भन्छ त यो त, छुट्टै चेक गर्नुपर्ने हो क्या? गएको छ होइन?
हजुर।
भनेपछि and size is file underscore size रहेछ मैले। त्यसपछि हेरौँ त यो मच एमबी ल गइरहेछ होइन? धोका भयो नि यो त, के भयो यस्तो? भनेपछि जिरो बढिराख्यो क्या, के हो खास यो? 3 MB is equal to KB, कति केबी हुन्छ यो? के तिनवटा जिरो मात्रै हो? तिनवटा जिरो राखौँ है। के हो यहाँ त अलिकति ल छवटा जिरो भयो भने मान्छे त मै झुक्कियो क्या हो। ल काम गरेन है, एकछिन हेरौँ है। छवटा जिरो ठिकै त हो, हामीले गरे त ठिकै हो, तर काम चाहिँ गरेन। किन गरेन केटा? What is wrong here? ल जिरो चाहिँ छवटै हुन्छ है, यो चाहिँ जे भए पनि
ए
यसलाई छुट्टै ठाउँमा राखेर गरौँ है, होइन? त्यति मात्रै थियो होइन? चेक फाइल टाइप
हटाइदिनु सर।
काम गरेन त के गरौँ मैले होइन?
यहाँ फाइल साइज लेखेँ यो एल्सको ठाउँमा एल्सिफ राखौँ है त, हुन्छ। Dollar file size is greater than कति हो, 3 MB। बल्ल एल्स राख्दै यहाँ, त्यसपछि बल्ल यो चाहिँ पछाडि छ, चेक गरौँ है।
अँ,
अब चाहिँ काम गर्छ, काम गर्छ नि अब चाहिँ गऱ्यो।
हजुर। हजुर।
त्यहाँ राख्दा पनि गर्नुपर्ने होइन र, किन काम गर्नुपर्ने त, म छक परेँ। यहाँ गएर धेरै सजिलो गरौँ भने काम लागेन, लेख्नै पर्ने भयो होइन। ल पऱ्यो अनि अपलोड गर्नु पऱ्यो। ल ल file must be less than or equal to 3 MB भन्यो होइन। 3 MB भन्दा मुनिको फाइल जान्छ कि नै, त्यो त चेक गरिदिनु पर्ने होला नि होइन। कि यतिकै छोडिदिने हो। 56 KB भन्दा कुनै साइज रहेनछ, के गर्ने खै। ल 1.5 MB होइन। ल इमेज अपलोडेड भयो नि त।
कति?
इमेजको नाम चाहिँ एउटै भयो भने रिप्लेस हुन्छ। यहाँ हेर है, एकचोटि हेरौँ त। आई भन्ने इमेज पनि दुई तिनचोटि अपलोड गरेको थिएँ होइन, तर मेरो एकचोटि मात्रै आएको छ है। त्यो आउनुको रिजन के हो, एउटै नाम भयो भने चाहिँ के हुन्छ, रिप्लेस हुन्छ इमेज चाहिँ, थाहा छ होला नि। मेरोमा त एउटै इमेज थियो, खासै फरक परेन होइन। अब अरू सिचुएसनमा त मैले अपलोड गरेको इमेज र अर्कोले अपलोड गरेको इमेज त फरक हुन्छ। त्यो केसमा चाहिँ के गर्छौ त अनि, त्यसमा रिप्लेस गर्न दिनुभयो भएन है। त्यसको लागि पनि सल्युसन छ है, टेन्सन नलिनु। अब चाहिँ के गरौँ भन्दाखेरि फाइलको नाम चाहिँ रिनेम गर्नु पऱ्यो होइन। यसको लागि चाहिँ यो कन्टेन्ट छ नि यो, यसलाई चाहिँ एक्सटेन्सन चेक गरेपछि राखौँ है त, बुझिन्छ। यसलाई यहाँबाट कन्ट्रोल एक्स गरेर त यहाँसम्म भयो होइन। अनि एक्सटेन्सन रिड गरेपछि यसै हो टु अपलोड इमेज भनेको छ। मैले डाइरेक्ट इमेज नेम गरेँ भने त के हुन्छ, यो डाइरेक्ट यही नाम जान्छ होइन। मलाई नयाँ नाम पठाउनु पर्ने छ हो है, इमेज विथ न्यू नेम गरेर है त। हेर त डलर चेन्ज गर्नु पऱ्यो, डलर डट डलर इएक्सटी पनि राखेँ, एकछिन डट अनि कोटेसनमा डट, यो फाइल एक्सटेन्सन आउँदा अगाडिको डट राख्नुको लागि राखेँ है मैले डट चाहिँ। अनि के राखेँ त डलर इएक्सटी भयो। SHA-1 भनेको त मैले भन्नु पर्दैन होला नि होइन, पढिसकेको छ सबैले होइन। के गर्ने, इन्क्रिप्ट गर्ने होइन हो। SHA-1 भनेको इन्क्रिप्ट गर्ने, युजर रिडेबलबाट के भन्नु पऱ्यो, युजर अन्डरस्ट्यान्डेबलबाट not understandable गर्नु पऱ्यो होइन। अब यो न्यू नेम त आयो, अब न्यू नेमलाई कहाँ राख त, यहाँ ल्याएर राख कि। अब के गरिदियो, ए पहिले आएको नामलाई मैले SHA-1 गरेर इन्क्रिप्ट गरेँ अनि एक्सटेन्सन राखेँ, अनि त्यो नामलाई कहाँ पठाइदिएँ त, जुन फोल्डरमा अपलोड गर्नु पऱ्यो त्यहाँ पठाइदिएँ होइन। त्यो कि होइन, एकचोटि चेक गरौँ न त, हामीले गरेको सिस्टमले काम गर्छ या गर्दैन। बुझेको छ अभिषेकजी? SHA-1 भनेको इन्क्रिप्ट गरे हो। एउटा इमेज राखौँ, ए छ, ए भनेर नाम चाहिँ जानु हुँदैन होइन। अब चाहिँ इमेज अपलोड हेरौँ, डाटाबेसमा गएर हेर, ए भनेर आउनु हुँदैन यहाँ चाहिँ, के भनेर आउनुपर्छ, SHA-1ले गर्दा एउटा ऱ्यान्डम टेक्स्ट चाहिँ आउँछ। त्यसले गर्दा पनि भएन अझै, किन लिएन त यसले, वाइ ए ए ए तर यहाँ नगए नि यता चाहिँ गएको छ है, यहाँ चाहिँ नाम चेन्ज भएको छैन है। उता किन भएन थाहा छ? किनकि यहाँ इमेज नेममा त मैले इमेज नेमै पठाएँ नि होइन, यहाँ इमेज नेम पठाएर त भएन, के पठाउनु पऱ्यो, न्यू नेम होइन, यहाँ नि न्यू नेम पठाउनु पऱ्यो है। जुन डाटाबेसमा पठाउँछौँ हामीले त्यही इमेज चाहिँ कहाँ पठाउनु पऱ्यो, फोल्डरमा जुन नाम जान्छ त्यही जानु पऱ्यो कि परेन डाटाबेसमा नि, परेन अर्जुन है, त्यही गरेर है। न्यू नेममा राखेँ मैले, अनि न्यू नेमलाई चाहिँ के गरेको त है, यति यो लाइन भयो मैले थपेको होइन, अनि यहाँ आएर यो लाइन न्यू नेम अब चाहिँ हुन्छ है। अनि फोटो डाउनलोड गर्ने बेला त्यस्तै नाम आउँछ नि होइन, 0011 गर्दै होइन, त्यही गरेको है। रिनेम नहोस् र फोटो चाहिँ के त रिप्लेस चाहिँ नहोस् भन्नुको लागि यो गरेँ है। एउटा 16 र 17 लाइन नम्बर, अर्को चाहिँ 13 लाइन नम्बरमा न्यू नेममा है। यति गरेर हेऱ्यो भने चाहिँ अब चाहिँ काम गर्छ है हाम्रो सिस्टमले चाहिँ। A.jpg छ, अपलोड गरौँ, यहाँ गरेर मैले भ्यार्का 255 राख्नुको रिजन पनि त्यही हो कि यो नाम ठुलो आउँछ, आयो कि नै .jpg भनेर लास्टमा आइरहेछ। यहाँ गएर इमेजको नाम पनि हेर, यहाँ त अब एउटै आउँछ इमेज। यो गर्दा पनि प्रब्लम आउँछ, किन आउँछ थाहा छ? किनकि मेरो सर्टेन स्ट्रिङको के त इन्क्रिप्ट भनेको जहिले पनि के हो त्यही नै हुन्छ है। एबिसीको इन्क्रिप्सन गर्दाखेरि जहिले पनि एउटै भ्यालु आउँछ कि, कहिले पनि चेन्ज हुँदैन। त्यसको लागि सल्युसन के होला, त्यसको लागि सल्युसन के राख्ने होला त्यो चाहिँ हेरेर आउने भोलि आउँदाखेरि है। यो इमेज नेमको ठाउँमा चाहिँ के राख्यो भने चाहिँ सल्युसन आउला त, किनकि इमेज नेम राख्दा त यहीको त एउटै नाम आयो, चेन्ज हुने कुरा भएन है। त्यसको लागि चाहिँ सल्युसन के होला त्यो चाहिँ हेरेर आउनु पऱ्यो, बुझ्यो? ल आजको चाहिँ यति नै गरौँ। के होला सल्युसन अझै नि ल आजको लागि चाहिँ यति नै है।
यसरी हेर्नुपर्छ।